दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। करिब 1.5 महिनापछि संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको सरप्राइज आगमन भयो। तर प्रधानमन्त्री आउन त आए, झ्याप्प आए, सुटुक्क गए। न बोले, न धेरै सुने, न सत्ता पक्षले उनी आएको भ्यौ पाए, न विपक्षीले महिनौदेखि सोधिरहेको प्रश्नको उत्तर पाए। मानौ एक महिनामा एकचोटि प्रधानमन्त्रीलाई पनि हाजिर लगाउनै पर्ने बाध्यता छ। जे होस्, प्रधानमन्त्रीका कारण लोकतन्त्र नै धरापमा पर्यो भन्दै विपक्षीले गरिरहने चिन्ता भने प्रधानमन्त्रीका यस्ता संसद भ्रमणले केही समयका लागि भए पनि दूर गरिदिन्छ नै होला। अर्को महत्त्वपूर्ण विषय के छ भने विगतमा प्रेम आचार्यले आत्मदाह गर्दा राज्यको असफलता भन्ने बालेन र रवि लामिछानेको खोजी तीनजनाले एक दिनमै अन्तरालमा आत्मदाह गरेपछि भयो, कतै पनि भेटिएनन्। शनिबार र आइतबार एक अर्काले भेटेको खबर सार्वजनिक भयो। आत्मदाह घटना भएको 5 दिन र डुब्नबाट जोगाउँछौँ भनेर सारिएका सुकुम्बासी पनि डुबेको 3 दिनपछि उनीहरू एकैपटक एउटै हुलियामा संसदमा सार्वजनिक भएका हुन्। उनीहरूलाई खोज्नेहरूले प्रधानमन्त्री र सत्तारूढ पार्टीको सभापति हराएका छैनन् भन्ने थाहा संसदले दिएको छ। तर मङ्गलबारको यो संसदप्रतिको मोह भने ठूलो राजनैतिक सन्देश दिन पनि प्रयोग गरिएको देखिन्छ। सरकार राजनैतिक नियुक्तिमा मस्त रहेका बेला 3 महिनामा पाएको वाहवाही घेराबन्दीमा बदलिँदै थियो। एक हप्ताकै अवधिमा 3-3 जनाको आत्मदाह, सुकुम्बासीको बिचल्ली र विरोधीहरूमाथि गरिएको धरपकड, सडकमा बढ्दो नारा जुलुसले सरकार केही असहज पनि महसुस गरिरहेको थियो। यही बेला रासोपाकै सांसदहरू समेत सरकारको आलोचनामा उत्रिएपछि शनिबार र आइतबार भएको 4 घण्टाको छलफलपछि एकैसाथ उनीहरू संसदमा देखिएका हुन्। घेराबन्दी तोड्दै अघि बढ्ने सन्देश दिन पनि उनीहरू एकैपटक संसदमा आएका हुन सक्छन् र हामी एकै छौँ, हामी बीच कुनै पनि तुस छैन भन्ने देखाउन पनि खोजेका हुन सक्छन्। तर यी मुद्दाले अझै पनि सरकारमाथिको प्रश्न कम गरेको छैन। अब आश्वासन होइन, काम भएपछि मात्र सरकारको धर मान्ने अवस्था छ। सञ्चार माध्यमका ढोका थुन्ने होइन, युवाहरूलाई रोजगारीको बाटो खोल्ने योजना जनताले चाहेका छन्। पैसा नभएको मान्छेलाई शिक्षा र स्वास्थ्य दिने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, यही भनेका थिए बालेन्द्र शाहले। अब 3-3% कर होइन, सहुलियत दिने योजना खोज्ने समय आएको छ। 100 दिनको योजना कति पुरा भयो भएन, जनताले आशा मारेका थिएनन्। अब आगामी दिनमा के गर्ने स्पष्ट बाचा चाहिएको छ। 100 दिनमा 100 बुँदा तोकेर 50 बुँदा मात्र पनि काम नभएको अवस्थामा प्रतिबद्धता मात्र होइन, अब जनतालाई बरु 10 काम चाहिएको छ, तर फत्ते हुनु पर्यो। सरकारका अबका चुनौती यस्तै यस्तै नै हुन्। 3 महिनामा आशा जगाएको सरकार चौथो महिनामा किन आलोचित बन्न पुग्यो? रवि बालेनको दुई दुई दिन भएको भेटले सरकारलाई कता लैजाला? असन्तोष कसरी मत्थर हुन सक्ला? चौतर्फी विरोधमा परेपछि के गर्न खोज्दैछ सरकार? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। संसदमा देखिएका दुई दृश्यबाट शनिबार र आइतबार प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेका बीच 4-4 घण्टा छलफल भयो। शनिबारको भेट बालेनको निवास बालुवाटार र आइतबारको छलफल रविको निवास बुढा नीलकण्ठमा भएको थियो। यो भेट यस्तो समयमा भएको थियो जुन बेला सरकारको 100 दिन कटेको थियो र आशाको ठाउँमा आलोचना बढ्दो थियो। विभिन्न घटना र कार्यशैलीमा दुवै पक्ष एकअर्कासँग सशङ्कित थिए। पार्टीको विधानमा उल्लेख गरिएका विषयहरूले प्रधानमन्त्री शाह पक्षको सातो उडाएको थियो। यही बीचमा 2 दिन भएको छलफल साँच्चै पनि अपेक्षित पनि थियो। त्यही छलफलको नतिजा हो संसदमा बालेनको अपरझट उपस्थिति र पछि पछि दुरुस्तै देखिने ड्रेसमा रवि लामिछाने। जम्मा 20 मिनट उनीहरू संसदमा बसेका थिए, पछि दुवैजना हिँडे। सायद बाहिर आए जस्तो आफूहरूबीच तिक्तता नरहेको, थप सशक्त बनेको र सांसदसहित सबैलाई सन्देश दिने एकमात्र ठूलो थलो संसद बनेकाले उनीहरू त्यहीँ आएको हुनुपर्छ। नत्र महिनौदेखि विपक्षीले विभिन्न प्रश्न उठाइरहेकै थिए। बालेन जवाफ दिन पनि आएका थिएनन्। सरकार र पार्टीमाथि विभिन्न प्रश्न उठेकै थिए। रविले पनि जवाफ दिन सक्थे, मानेनन्। चाहेको भए विशेष समय लिएर जसले पनि जवाफ दिने वा समसामयिक विषयमा केही धारणा राख्छु भनेर बोल्न सक्थे। तर उनीहरूको एकमात्र उद्देश्य थियो एकता प्रस्फुटित गर्नु।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गर्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन् ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गर्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गर्यौं।
एकातर्फ विपक्षीहरूको चर्को स्वर, अर्कोतर्फ सत्तापक्ष रक्षात्मक मात्र होइन आलोचनात्मक पनि। रोचक दृश्य त के थियो भने बैठक सुरु हुने बित्तिकै विपक्षीसँगै संसदमा उभिएका थिए सत्तापक्षका सांसद डाक्टर अमरेश कुमार सिंह। सामान्यतया सुरुमै सत्तापक्षका सांसद विरोधमा उभिँदैनन्, नियमापत्ति गर्दा खण्डन गर्नुपर्दा बीचमै उठ्छन्, तर सिंहको विषय भने फरक थियो। खास गरी पछिल्लो समय देशमा जे जे घटनाहरू घटित भइरहेका थिए तिनका प्रतिमा अमरेशको चिन्ता देखिन्थ्यो। त्यो चिन्ता प्रतिबिम्बित गर्ने एकमात्र वाक्य थियो, देशमा चरम निराशा छाएको छ। यो वाक्य सत्तापक्षकै सांसदले सरकारको विरोध गरेको वा उनले बोल्नै पर्ने विषयभन्दा फरक बोलेका पनि होइनन्। यही निराशाका कारण युवाहरू आत्मदाहको बाटो रोजिरहेको भन्दै सबै दलहरू विपक्षी सत्तापक्ष सबै एक ठाउँमा आएर यो निराशा चिर्नका लागि एउटा समाधान खोज्नुपर्ने उनको धारणा थियो। यो उनको सरकारप्रतिको विरोध होइन, अमरेशले धरातलीय यथार्थ बोलेका हुन्। तर मर्ने मरोस्, नियम मान्नु पर्दैन भन्दै कुतर्क गर्ने र एकजना युवाले आत्मदाह गर्यो भन्दा एकजनाले मात्र गरेको हो र दिनमा 18 जनाले आत्महत्या गर्छन्, संसारकै खुसी देश फिनल्यान्डमा पनि आत्महत्या हुन्छ भन्दै तथ्याङ्क खोज्न थाल्ने सांसदको भिडमा अमरेश चाहिँ एक्ला पात्र हुन पनि सक्छन्।
आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न। यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ। राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ, चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ।
3 महिनासम्म आशा जगाएको सरकार 3 महिना बिते लगत्तै किन यति धेरै आलोचनाको भुमरीमा परेको होला त? खास गरी तीनवटा घटनाक्रम। एउटा, सुकुम्बासीको व्यवस्थापनमा सरकार नराम्रोसँग चुक्यो। दोस्रो, सरकारले प्रश्न गर्नेमाथि निगरानी गर्दैछ, धरपकड गर्दैछ। र तेस्रो, राज्य संरक्षित आतंक सिर्जना गर्न खोजिँदैछ। सुकुम्बासीको व्यवस्थापनमा सरकारको दाबी र सफेद झुटलाई प्रकृतिले उदाङ्गो पारिदियो। बाढीबाट जोगाउन भनी बस्ती उठाइएका सुकुम्बासी बाढीकै कहरमा फसे। त्यहाँ डुब्नेहरू कोही पनि हुकुमबासी थिएनन्, सबै सुकुम्बासी थिए। 15 दिनमा समाधान गर्ने भनेको समस्या 2 महिनासम्म पनि सरकारले समाधान गर्न सकेन। यसले सरकारको आलोचना मात्र बढाएन, स्वयं रवि लामिछाने पनि बालेनसँग रुष्ट थिए। अर्को, सरकार प्रश्न गर्नेमाथि यति छोटो समयमै किन असहिष्णु बन्दैछ भन्ने प्रश्न छ। केही दिनअघि एकजना पाँच थरका युट्युबर प्रधानमन्त्री र सभापति विरुद्ध बोलेकै कारण हिरासतको हावा खाए। त्यसको केही दिनपछि सुकुम्बासीको पक्षमा सरकारको विरोध भएको भन्दै सुकुम्बासी नै पक्राउ परे। त्यसको केही दिन बित्न नपाउँदै गत शनिबार सुकुम्बासीका पक्षमा आवाज उठाएकै कारण माजिद अन्सारी सहित 3 जना पक्राउ परे। उनीहरूले अरू केही पनि अपराध गरेका थिएनन्, सरकारलाई खबरदारी गर्नु वा विरोध गर्नु बाहेक। पाँच थरका युट्युबरले नै पनि विगतमा बालेन ऱ्यापर हुँदाको भन्दा के फरक भाषा बोलेका थिए र पक्राउ गरियो भन्नेसम्म प्रश्न उठेको छ। सरकार यतिमा मात्र रोकिएन, त्यसपछि राज्य आतंक सिर्जना गर्ने काम गरियो। इतिहासमै पहिलो पटक यस्तो घटना भएको हुनुपर्छ जहाँ सरकार मिडिया हाउस विरुद्ध आन्दोलनमा उत्रियो। त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गरेपछि जरिमानाको विषय निकै चर्चामा आएको थियो। त्यसबारे समाचार लेख्ने मिडिया हाउसहरू कान्तिपुर, अनलाइन खबर, हिमालय टेलिभिजन, कङ्ग्रेस सभापति गगन थापाको घर अगाडि, भाटबटेनीको अगाडिपट्टि र बानेश्वरको व्यस्त सडकमा गाडीहरू पार्किङ गरियो, अर्थात् छोडियो बेवारिसी अवस्थामा। यहाँसम्म त ठिकै थियो, तर बालेनको निकटकै एकजना नेता मधुसूदन ढकालले लेखिदिए अव्यवस्थित पार्किङले कति गाह्रो पर्न सक्छ भनेर जानकारी दिएको पनि हुन सक्छ र जनताले जे जे पनि गर्न पाउनुपर्छ भन्दै गर्दा अरूलाई कति अप्ठ्यारो पर्छ भन्ने थाहा दिनका लागि पनि यसो गरिएको हुन सक्छ भन्दै स्ट्याटस लेखे। सरकारले प्रयोगात्मक रूपमै यस्ता गतिविधि गर्दा निसङ्कोच छ कि यो काम सरकार आफैले आतंक सिर्जना गर्नका लागि गरेको थियो। यति मात्र होइन, त्यसको अघिल्लो दिन न्यू रोडमा भएको अस्तव्यस्त अवस्था पनि सरकारकै गतिविधि थिए भन्ने पुष्ट्याइ हुन्छ।
न्यु रोडमा व्यवसाय कसरी चल्छ भन्नेसम्म थाहा नभएका चुल्ठे मुन्द्रेहरू कहाँबाट फुटपाथ व्यवसायको भेषमा झुल्किए त्यो आफैमा शङ्कास्पद छ। बालेन्द्र शाहलाई अप्ठ्यारोमा यतिसम्म पार्यो कि काठमाडौँको मेयर हुँदा फुटपाथ खाली गर्नु पर्यो। प्रधानमन्त्री बनेपछि त्यही फुटपाथ अस्तव्यस्त बनाएर ट्राफिक जरिवाना बढाउने कानुनको प्रयोगात्मक उपयोगिता परीक्षण गर्न खोजिँदैछ। रासोपाका संस्थापक महामन्त्रीले यो कदमको प्रशंसा गर्दै एउटा स्किम दिएका रहेछन्, सुकुम्बासीको बस्तीमा केही दिन मन्त्रीका छोराछोरी राख्ने, अनि सुकुम्बासीको पीडा के हुन्छ त्यो पनि बुझ्न सजिलो हुन्थ्यो। अर्को महत्त्वपूर्ण विषय, ती 5वटै गाडी ट्राफिकले कुनै सोधपुछ नगरी छोडेको छ र सुरुमा अनुसन्धान गर्ने भनिए पनि पछि गृहको निर्देशनमा छोडिएको भन्ने दावी गरिएको छ। यसले राज्य संरक्षित त्रासको वातावरण कसरी सिर्जना गरिँदैछ भन्ने प्रश्न उठाउँदैछ। सरकारका प्रवक्ताले भनेछन्, गाडी राखेर तर्साउनेको खोजी हुँदैछ, जुनसुकै पार्टीको भए पनि कारवाही हुन्छ। गाडी छोडिसक्यो, अनुसन्धान भएन, कस्तो अनुसन्धान अब हुने हो थाहा पनि छैन। हुन त स्वर्णिम वाग्लेमाथि पनि छानबिन नै भएको हो क्यार, त्यसकारण जुनसुकै पनि सरकारले आफूबारे गरेको छानबिन कस्तो हुन्छ त्यो जनताले देखिसकेका छन् र त्यसको नतिजा कस्तो आउँछ त्यसको पूर्वानुमान पनि छँदैछ।
सरकारले गर्ने भएको भए नेपाल प्रहरी त गृह मन्त्रालयको अन्तर्गत हो। गृह मन्त्रालयले त्यसरी खोजी गर्दैन थियो होला। प्रहरीले यसमा को को चाहिँ यता इन्भल्भ हुनुभएको छ सबैको खोज तलासी गर्दै नै छ। जुनसुकै पार्टीको भए पनि उहाँहरूले त्यसरी गर्नु भएको छ भने के सजाय हुनुपर्ने हो त्यो हुन्छ।
यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने सोमबारे विज्ञप्ति निकालेर कडा शब्दमा विरोध जनाएको थियो। त्यति मात्र होइन, यो कदमको समर्थन गर्नेमा पार्टीभित्रै पनि अधिकांश बालेन निकटका थिए। रवि पक्षले भने प्रेसलाई आतंकित पार्ने काम स्वीकार्य नहुने बताउँदै आएको छ। यता बालेन पक्षबाट प्रयोगात्मक परीक्षण भइरहेकै बेला पार्टीले विज्ञप्ति निकालेर लाज छोप्नु पर्यो। सरकारको यो कदमको कडा शब्दमा आलोचना गर्ने सांसद मध्येका एक हुन् प्रकाश चन्द्र परियार, जो रासोपाका प्रमुख सचेतक पनि हुन्। पूर्व पत्रकार समेत रहेका परियारले शाही कालमा कञ्चटमा बन्दुक ताक्दा समेत नरोकिएको कलम कसैको धम्कीले रोकिन सक्छ र भन्ने प्रश्न संसदबाटै गरेका छन्।
सभामुख महोदय, सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। हामीले बिर्सेका छैनौँ सभामुख महोदय, यो देशमा पत्रकारिताको कति ठुलो आँधीबेरीका सामना गरेर आजको उचाइ हासिल गरेको हो भनेर इतिहास साक्षी छ। हिजो निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र?
सरकारका यस्तै यस्तै गतिविधिका कारण एकातर्फ रवि लामिछाने आजित थिए, अर्कोतर्फ विपक्षीले पनि मसला पाइरहेका थिए। खास गरी सरकारमा अनधिकृत पात्रहरूको चकचकी रहेको भन्दै विपक्षीले प्रश्न उठाउने ठाउँ पाए। यही बीचमा यो भनेको प्रधानमन्त्री र मन्त्रीहरूको सचिवालय सदस्यका नाममा वैधानिक सरकारलाई कसरी अवैधानिक व्यक्तिले चलाउन खोजिरहेका छन् त्यसतर्फ लक्षित थियो। त्यही कारण विपक्षीले समेत सरकारको खरो आलोचना गर्ने, 3 महिनाको अवधिमा निरङ्कुश भन्ने शब्द प्रयोग गर्न समेत हिचकिच्याउने कङ्ग्रेस समेत प्रधानमन्त्रीलाई श्री 8 को दर्जा दिने अवस्थामा किन पुग्यो होला? किन संसदको रोस्टमबाट ज्ञानेन्द्र शाहीले कुन कुन घटनामा राजनीतिकरण भइरहेको छ भन्दै सरकारलाई सम्झाउनु मात्र होइन पढाउनु पर्यो होला? अनि किन निष्कल राईले विगतमा गगन थापाले सम्झाइरहने एउटा वाक्य सम्झाउनु पर्यो होला कि त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर त्यति मात्र जे म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु, किनकि तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। यस्तो प्रश्न यो 3 महिनामै सरकारमाथि किन उठिरहेको होला? यो समीक्षायोग्य विषय हो।
सरकारले जति पटक 182 सिटको प्रचण्ड बहुमत दोहोऱ्याएर पनि त्यो सङ्ख्याले प्रश्न सोध्ने नागरिकको मुख थुन्ने ठेक्का दिएको छैन सभामुख महोदय। यी सभामुख महोदय, यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन।
जब हामी सोध्छौँ मान्छेले आत्महत्या किन गर्नु पर्यो, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ। तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुइ गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। गरिबलाई बाँच्न दिनुहोस् भनेका हौँ, व्यवस्थित गरिदिनुहोस्, तर उनीहरूको रोजीरोटी नखोस्नुहोस् भनेका हौँ। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोगले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्मानित सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ।
सके सम्मान एक मिनटभित्र उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन, त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभामुख।
यी सबै आलोचना सरकारका लागि, प्रधानमन्त्रीका लागि वा पार्टी सभापतिका लागि अपेक्षित पक्कै पनि थिएनन्। अझ बढी यति छोटो समयमै यो तहको विरोध सञ्जालमा देखिने प्रश्न सडकमा आउलान् भन्ने कल्पना पनि सायद थिएन होला। तर 3 महिनामा आशा जगाए पनि आशा कायम राख्न के गर्ने? सरकार अल्मलियो कि? दर्जन बढी आन्दोलन माइती घरमा चलिरहेका छन्। यी असन्तोष चिर्न पार्टीभित्रका असन्तोष मत्थर पारेर रवि र बालेन फेरि एकपटक थप सशक्त बन्ने प्रयत्नमा छन् र सरकारले केही काम सुरु पनि गरेको छ। जस्तो कि उदाहरणका लागि पैदल मार्चमा रहेका मिटर ब्याज पीडितहरू काठमाडौँ पुग्ने अवस्था बनेको भए सरकारमाथि थप प्रश्न उठ्थ्यो, थप दबाव सिर्जना हुन सक्थ्यो। तर गृहमन्त्री सुदन गुरुङले उनीहरूलाई निजगढमै रोके। 5 घण्टासम्म एकैपटकको वार्ता गरे। यस्ता वार्ता 3 पटकसम्म भए। आजसम्म यसबारे छानबिनका लागि बनाइएका 3वटा प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिए। यसरी मन्त्री नै फिल्डमा गएर जनताका समस्या सम्बोधन गर्नुलाई निकै नै सकारात्मक मान्न सकिन्छ। यस्ता क्रमभङ्गताहरू सरकारले, मन्त्रीले गरिरहनुपर्छ। यता मङ्गलबारै अर्थ मन्त्रालयमा 18वटै मन्त्रालयमा रहेका करारका कर्मचारी आन्दोलित बने। सरकार बने लगत्तै करारका कर्मचारी हटाउन आक्रामक सक्रियता सरकारले जनाएको थियो, तर त्यो आन्दोलनलाई पनि सरकारले एकैछिनमा सहमतिको माध्यमबाट मत्थर पार्यो। यो चौतर्फी दबाव र रवि बालेन भेटपछिका सकारात्मक कदम पनि हुन्। हुन त प्रधानमन्त्री शाहले पछिल्लो केही समय यता कार्यशैली फेर्न पनि नखोजेका होइनन्। पहिले संवाद नै नगर्ने उनी अहिले संवाद खोज्न थालेका छन्, रोज्न थालेका छन्। प्रधानमन्त्रीको कार्यशैलीमा फेरबदल एकातर्फ, अर्कोतर्फ मन्त्री फेरबदलको विषय समेत रासोपामा चर्चा र पछिल्लो समय त किचलो निम्त्याउने अवस्था बनेको छ। रविलाई कमजोर मन्त्रीतर्फ तीर साधेर महाधिवेशनमा बाचा दिएका नेतालाई मन्त्री बनाउनु पर्ने बाध्यता छ, बालेनलाई रविले भनेको मानिदिनुपर्ने बाध्यता, किनभने पार्टी त उनको पनि हो। अहिले 8 मन्त्री रेड जोनमा परेका छन्। केही दिन अघि मात्र प्रधानमन्त्री आफैले उद्योग मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गर्न प्रहरी प्रमुखलाई आदेश दिएको विषय सार्वजनिक भएको छ। पेट्रोलियम पदार्थको मूल्य घटाउने क्रममा सूचना चुहाएको र व्यापारीसँग मिलेर अनियमितता गरेकोमा बालेन रुष्ट थिए। प्रक्रियागत झन्झट र रविको समन्वयपछि रोकियो। अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैलीप्रति बालेनको निकै नै चित्त दुखाइ छ। अर्कोतर्फ उद्योगीहरूसँगको भेटमा स्वर्णिमलाई नराखेको भन्दै रवि पक्षको चित्त दुखाइ छ। उनी पनि फेरिने सूचीमा छन्। अस्पतालको लाइन समेत व्यवस्थापन गर्न नसकेकी र पटक पटक विवादित कदममा संलग्न स्वास्थ्य मन्त्री निशा मेहता समेत कमजोर कार्य सम्पादन भएकी मन्त्री हुन्। श्रम मन्त्री रामजी यादव पार्टीको चुनावमा समेत हारे, कार्य सम्पादन पनि अपेक्षित छैन। किसानलाई मलसम्म पनि दिन नसक्ने कृषि मन्त्री गीता चौधरी समेत फेरिने सूचीमा छिन्। सञ्चार क्षेत्र सरकारसँग सबैभन्दा धेरै रुष्ट छ। सरकारको प्रवक्ता पनि यसपालि सञ्चार मन्त्री छैनन्, त्यसकारण उनले काम देखाउन सकेका छैनन्। विक्रम तिमल सिन्हाको काम देखिएको छैन। सबैभन्दा ओझेलमा परेका संस्कृति पर्यटन मन्त्री खडकराज पौडेल समेत फेरिने सूचीमा छन्। राजनैतिक अनुभव र विषय विज्ञता दुवै नभएकी महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीको कार्यकाल पनि अब मन्त्रालयको नामभन्दा धेरै लामो नहुने अवस्था छ, किनकि उनीहरू फेरिने सूचीमा छन्। नयाँ मन्त्रीमा गणेश पराजुलीदेखि समीक्षा बाँसकोटासम्मको चर्चा छ।
प्रधानमन्त्रीजीको स्पिड चाहिँ अलि बढी नै छ हैन, भनेको 100को स्पिड छ भनौँ न त यसलाई यसो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि। र उहाँको 100को स्पिड छ भने मन्त्रीज्यूहरू त झन् अझ उहाँहरूले त हरेक आफआफ्नो मन्त्रालयको डेलिभरी दिनुपर्ने हुन्छ भनेपछि उहाँको स्पिड कि त म्याच गर्नु पर्यो कि त त्यो स्पिडलाई पनि जित्नु पर्यो नि त। र मन्त्रीहरूको चाहिँ पर्फर्म कसले रेटिङ गर्छ त भन्दाखेरि प्रधानमन्त्री एज अ क्याबिनेट हेड होइन, क्याबिनेट मिनिस्टरको हेड भएको हिसाबले प्रधानमन्त्री आफैले मूल्याङ्कन गर्नुहोला, बाहिरबाट आएका विचारहरू पनि उहाँले सुन्नुहोला र सँगसँगै पार्टी सभापतिजीले यो विषयमा चाहिँ हामी केमा क्लियर छौँ भन्दाखेरि पार्टी सभापतिजी र प्रधानमन्त्रीजीले कसरी हामीले डेलिभरी दिन सक्ने आफ्नो टिम निर्माण गर्नलाई उहाँहरूलाई छुट दिएको छ भनेपछि त्यो पर्फर्मेन्सको रेटिङ पनि पर्फर्मेन्सको के भइरहेछ भन्ने पर्फर्मेन्स रेटिङ उहाँहरूले नै गर्नुहुन्छ। र सँगसँगै हाम्रो अब सांसदहरूको पनि पर्फर्मेन्स रेटिङ गर्न हामीले त आरएसपी एपै बनाएर त्यसलाई संसदीय अभ्यासमा पनि रेटिङ गर्ने भनेर सुरु गर्न खोजिराखेका छौँ। भनेपछि कामको मूल्याङ्कन बाहिरबाट नागरिक समाजले गर्ला, अर्को व्यक्तिले गर्ला, त्यो आफ्नो पाटो भयो। अनि त्यो समयको माग अनुसार होला। मैले फेरि भने नि पर्फर्मेन्स रेट गर्ने चाहिँ मैले भन्दा पनि त्यहाँ कसरी काम भइराखेको छ, भित्र काम कसरी के गरिरहनु भएको छ भन्ने कुरा त क्याबिनेट मिनिस्टरको हेड भएको हिसाबले प्रधानमन्त्रीजीलाई सबै कुरा ब्रिफिङ हुन्छ नि त।
समग्रतामा भन्ने हो भने सरकार धेरै नै काममा चुकिरहेको छ। नियत नै हो कि राजनैतिक नियुक्तिको नशा चढेको हो, पछिल्लो केही काममा भने सरकार निकै नै आलोचित बन्नु पर्यो। सरकारले दिएको 100 दिनको कार्ययोजना मजाले पुरा हुन पाएन। अब आगामी दिनको कार्ययोजना सरकारले सार्वजनिक गर्नुपर्छ। पछिल्लो दिनमा जे जे घटनाहरू भएका छन्, आत्महत्यादेखि सुकुम्बासी र मिडिया हाउसहरूमा आतङ्कसम्ममा, यसमा सरकारले माफी मागेर थप सुध्रिने प्रयत्न गर्नुपर्छ। हवस् त एबीसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।